अझै पनि भन्, तिमीहरू आमा छोरा मेरी छोरी कहाँ लग्यो यसले?
हे बाबा, थाहा छैन भने थाहा छ त बाउ तँलाई?
केही थाहा छैन आमा।
होइन भने आमा छोरालाई एउटै च्यान बनाइदिन्छु, बुझिस्?
मलाई काट, मेरी आमालाई नकाट।
मेरो छोरालाई छोडिदिनु ल, मलाई काट्नुहोस् ल, मलाई काट्नुहोस्,
होइन, मलाई काट।
के भन्छस्?
मलाई काट्नुहोस्।
अझै चान्स दिँदैछु म, 1 देखि 10 सम्म गन्छु। 10 भन्दा सम्म भनिस् भने ठिक छ, म छोडिदिन्छु, होइन भने टाउको र गिँड दुई ठाउँमा पारिदिन्छु। चिनाछस् मलाई?
आमा,
के आपत आइलाग्यो क्या यो हामीलाई
म गन्छु, 1 2 3 4
आमा,
बाबु? अलि
5 6 7 8
आमा,
यो त अति भयो, यो अति
9। भन्,
अति भयो। हे
बोल्दैनस् होइन? 10।
के भयो यो?
ए छोरी, तँ आइस,
के गर्नुभएको लालीलाई यो?
कहाँ गएकी थिइस् त?
म माथि मन्दिर गएको थिएँ। आमा, के भयो तपाईँलाई? यो के हो यो सब?
तिम्रो बाउलाई सोध यो के भयो, तिम्रो आमालाई सोध यो के भयो, यो के भयो सोध।
आमा, यो के हो यो? बाबा, के गर्नुभएको बाबालाई तपाईँले यस्तो?
यो सबै तैँले गरे,
आमा, किन बोल्नुहुन्न तपाईँ? बोल्नुहोस् न।
आमा,
बाबा, अनि
यो सबै तेरो कारणले भएको छोरी। तँ मन्दिर जाँदाखेरि हामीलाई भन्नु पर्दैन? हामीले त पक्का पनि तँलाई यो लालेले कहाँ लगेर मार्यो कि बेच्यो भनेर मैले त यसका आमा छोरालाई समातेर ल्याएर मैले त काट्न आँटेको।
नर बाबु, कहाँ गएको थियौ तिमी? तिमी कहाँ गएको थियौ?
म बिहान मन्दिर गएको थिएँ आमा।
अपराधीहरू, अपराधीका सन्तान। नर नर
आमा,
नर बाबु, यो अपराधीहरू बिना कारण अर्कालाई सजाय दिएर किरा परेर मर्छौ तिमीहरूको सन्तान, पापीहरू। नर बाबु, नर नर। ल हिँड बाबु, अब जाउँ हिँड।
पख्नुहोस्, हेर्नुहोस्, आज जे जस्तो घटना घट्न आँटेको थियो त्यो सबै मेरो छोरीको कारणले। किनकि म यो छोरीलाई यति माया गर्छु, झन्डै मैले तपाईँको छोराको ज्यान समेत लिएर मैले अपराध गर्न समेत आँटेको थिएँ। मलाई माफ गरिदिनुहोस् है,
हामीलाई माफ गरिदिनुहोस्।
वाह, क्या गजब! एउटा निर्दोष मान्छेलाई ल्याएर ज्यानसम्म मार्ने हरकत गर्ने अनि अहिले माफी मागेर पुग्यो। लाज हुन्न तपाईँहरूलाई? तपाईँहरूले जे गरे नि हुने, अपहरण गरे पनि हुने, कुटे पनि हुने, सिस्नो लाए पनि हुने, हतियार तेर्स्याए पनि हुने, बाँधे पनि हुने, अपमान जे गरे नि हुने, अनि लास्टमा माफ गरिदिनुहोस्। मैले तपाईँहरूलाई यो गरे पनि माफ गर्नुहुन्थ्यो? तपाईँहरू गर्नुहुन्थ्यो? मैले तपाईँबाट चाहिँ यो आश गरेकी थिइनँ, किनकि तपाईँ महिला हो नि। आफ्नो छोरीको माया गर्नेले अर्काको छोराको गर्दन छिनाल्न लाग्दाखेरि चुप्प लाग्ने ठुक्क, यस्ता नारीलाई त थुक्छु म। जे गरे नि हुने, जसो गरे पनि हुने, हामीले सहनु पर्ने, तपाईँहरू जस्ताको हरेक हरकत चाहिँ हामीले सहनु पर्ने, कानुन पनि तपाईँहरूकै पक्षमा लाग्ने। तर एउटा कुरा भन्छु, माफी छन् यी काम, त्यसै उदाका होइनन्। नरक जानुहुनेछ तपाईँहरू, नरक, मैले भनिदिएको छु। काकी काकी भन्दै काकीलाई पाता कस्ने चुडेलनी तट, यस्ताको आँगना टेक्ने होइन। अब
मैले भनिसकेँ त माफ गरिदिनुहोस् भनेर।
छोड्दै माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस्।
धेरै राम्रो गर्नुभयो, धन्यवाद छ है।
टक्कर के को धन्यवाद किन यस्ता पशुहरू होइन, एकचोटि पाइला टेक्ने होइन।
लानु।
न सानो गए हुन्छ आफ्नै बाउबाट,
काकी
सुन्नु पर्दैन हिँड।
प्लिज, म आजै तपाईँहरूसँग जान्छु।
के आमा आमा
मलाई यो धन सम्पत्ति केही पनि चाहिँदैन।
यस्ता ज्यान मारा
मेरो कारणले तपाईँहरूले धेरै दुःख पाइसक्नुभयो, अब दुःख हुन दिन्न।
अब कराउने होइन, आइज। यी ज्यान मारा सन्तान चाहिँदैन मलाई। ल ल जाने, ल जाने, आफ्नो बाउसँग जाने हिँड।
मामा।
छोरी, तँ आज जाने कुरा नगर। मैले सबै तेरो कुरा सुने। म तँलाई धुमधामले बिहा गरिदिन्छु, इज्जत नजाने गरी यसरी अहिले यो भागेर जाने कुरा नगर। त घर हिँड। हुनेवाला सम्झिन्ज्यू, हुनेवाला ज्वाइँ साहब, हामीलाई माफ गरिदिनुहोस्। हामीबाट ठुलो गल्ती हुन आँटेको थियो यही छोरीको कारणले। म यो छोरीलाई असाध्यै माया गर्छु, त्यही कारणले यत्रो घटना घट्न आँटेको थियो। धन्न छोरी आइपुग्नाले घटना घटेन। मेरो मनसाय थिएन, मेरो छोरीको म असाध्यै माया गर्ने भएको हुनाले मात्रै यो घटना घट्न आँटेको हो।
ल ल भयो भयो भयो,
माफ गरिदिनुहोस्। म धुमधामले मेरो छोरी तपाईँका छोरालाई नै बिहा गरेर पठाइदिन्छु। अहिलेलाई यसो नगरिदिनुहोस्, मेरो छोरीलाई अहिले फिर्ता पठाइदिनुहोस्, अहिले लैजाने कुरा नगर्नु।
आजै पठाइदिए पनि हुन्छ, भोलि त के हो के हो नि।
ल भयो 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 भयो।
त चुप लाग।
अब यत्रो रडाको गरिसकेपछि तपाईँले आफ्नी छोरी दिन चाहनुभयो भनेदेखि अब हामी के भनौँ? यो लाले मरो मान्दैन। अब ए तपाईँको छोरी झुन्डेकी चाहिँ यसरी म के गरौँ त? अब एकैछिन ढिलो भइदियो भए यसको घाँटी र चाहिँ नि शरीर अलग पार्नुहुन्थ्यो तपाईँले। अब यहाँ त छ नि, तपाईँले के के गर्नुभयो भने सबै कुरो छ। ल जेसुकै होस्, अब तपाईँले सबै कुरो बिर्सेर फेरि यही लालेलाई छोरी दिन चाहनुहुन्छ भने हामी यसरी लान पनि चाहन्नौँ। हामी गरिबै भए नि इज्जतमा बसेका मान्छे, दुई चारजना भए पनि हाम्रो गच्छेले सके अनुसारको तयारी गरेर जन्ती ल्याएर तपाईँको छोरी लैजान्छ। ल मैले यति वचन दिएँ, भयो।
हस्, खुसी लाग्यो।
हामीलाई माफ गरिदिनु है, तलमाथि केही भएको भए बिर्सिदिनु है।
अब बिर्सिने कोसिस गरौँ न, अब नाता जोडिएपछि त के गर्ने, सधैँ घाउ बोकेर पनि नहोला। ल भइहाल्यो, हामी ससम्मान यसलाई लिन आउँछौँ।
ल अहिलेलाई घरै हिँड छोरी,
अब के भन्नु यहाँभन्दा?
हिँड छोरी,
लाले
पूर्णिमा,
ल ल ल अब बासी त जाने, लिन आएपछि जाने।
आमा, म तपाईँहरूसँगै जान्छु।
ल भयो, अब त्यसो नगर, त्यसो नगर, त्यसो नगर, सम्मानका साथ लैजान्छु मैले मेरो बुहारी बनाएर
पर्दैन। म तेरो बिहा गरिदिन्छु, म लाले बाबुसँगै गरिदिन्छु, तँ चिन्ता नगर, घर हिँड।
लिन आउने हो। ल सायद जुराएर सम्मानका साथ लाने हो।
अहिले यसरी जाने कुरा नगर, हाम्रो पनि त इज्जत छ नि।
ल ल ल त्यसरी अहिले फ्याट्टै यसरी जाँदा राम्रो पनि भन्दैनन् समाजले। ल ठिक छ, सम्मानका साथ जाने हो, दुलै बनेर जाने हो, जन्ती लिएर आउँछ लाले। ल जाऊ अहिले बासँगै जाऊ। ल ल हिँड लाले, हामी जाउँ।
घर हिँड।
हिँड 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 हिँड, अगाडि लाग, तँ त फेरि फर्किन्छस्। ल हिँड।
लालो
छोरी, छोरी, छोरी,
लालो लालो
अब फेरि पनि तपाईँको छोरी पूर्णिमा हराई भने, तपाईँको श्रीमती हराई भने, कान्छी छोरी हराई भनेदेखि हामी आमा छोरालाई ल्याएर बान्नुहोस्, कुट्नुहोस्, सिस्नो लाउनुहोस्, काट्नुहोस् है। हामी गरिबलाई त जसले कुटे पनि हुन्छ, जसले अन्याय र अत्याचार गरे पनि हुन्छ। हाम्रो जाने ठाउँ कहीँ छैन, जहाँ गयो त्यहीँ ठक्कर लाग्ने त हो नि। तपाईँको श्रीमती हराई, अर्को छोरी हराई भनेदेखि हामीलाई कुटेपछि निस्किँदो रहेछ नि, होइन?
बस। ए छोरी हिँड, मैले भनिसकेँ त, हिँड, आइज,
लालो लालो।
हिँड भने। ल झन्डै त्यति ठुलो घटना घटेको। त मन्दिर जाँदाखेरि हामीलाई भनेर जानु पर्दैन?
के भन्नु त, बहिनी सुतिरहेको थिएँ, अब तपाईँहरू सुतिरहनु भएको थियो। बिहान 5 बजी तपाईँहरूले के डिस्टर्ब गर्नु, त्यही भएर म उठेँ, मुखसुख धोएँ अनि गएँ।
अनि दिदी त कहिल्यै मन्दिर नजाने मान्छे के माग्न गयो किन मन्दिर चाहिँ?
त्यही लालेलाई माग्न गयो कि होला नि, के माग्न जान्थ्यो अर्थ?
के माग्न जानु नि, मेरो घरमा सुख शान्ति होस्, मेरो घरमा कलह झगडा कहिले नहोस्, मेरो घरमा सबैभन्दा एकदमै सबैजना मिलेर बसौँ भनेर गएकी नि।
अनि मोबाइल लिएर गएको भए यत्रो लफडा हुँदै हुन्थेन नि।
आफ्नो मोबाइल बोकेर जानु पर्दैन तैँले? यो सब तेरो कारणले भएको, बुझिस्?
त्यही त, मोबाइल लिएर गएकी भए यत्रो लफडै हुँदैन थियो।
यसलाई त्यो लाले एकदमै मनपर्छ, त्यहीसँग बिहे गरेर पठाइदिए हुन्छ बुवा।
तँलाई चाहिँ के को हतार?
ल ल चुप लाग, तिमीहरू झगडा नगर। म कुनै पनि हालतमा त्यो भिखारी लालेसँग यसको बिहा गरिदिन सक्दिनँ। हामी ती भिखारीहरूसँग नाता जोड्न सक्दैनौँ। कहिलेकाहीँ छोरीको घरमा जानु पर्यो भने नि के चामलको बोरा बोकेर जाने हो र? तिनीहरूको घरमा दुई माना कोदोको पिठो भन्दा केही छैन, गुन्द्रुक र सिन्की त्यही उमालेर खाने गर्छन्, बुझिस्?
तरकारी त पानीमा पकाएर खान्छन् रे, तँ चाहिँ यहाँ मिठो मिठो खाएर बसेकी मिठा रे, त्यहाँ गएर गुन्द्रुकको झोल सिन्की त्यो के हो त्यो खोला खोलामा खोजेर ल्याउने सिस्नो, त्यस्तोसँग कसरी ढिँडो खाएर बस्छेस् तँ त्यहाँ गएर?
जसरी खाए नि मै खान्छु नि, तँलाई के को खसखसी?
हेर छोरी, त्यो हरिकङ्गालसँग बिहा गरेर सधैँ दाल चामल माइतीबाटै लैजाउँला भन्ने सोचिस् कि क्या हो? कि बाउले गैरी खेतै पास गरेर दिन्छ भन्ठानिस् होला, होइन? बरु सुन, हामीले भनेको केटासँग बिहा गर, तँलाई गैरी खेत, धन दौलत सम्पत्ति सबै चिज तँलाई भरिपूर्ण बनाएर मजाले बिहा गरेर पठाइदिन्छु, बुझिस्?
भयो भयो, चाहिँदैन तपाईँको खेतबारी पनि चाहिँदैन, तपाईँको धन सम्पत्ति पनि चाहिँदैन।
के त अब बुवा गई त रिसाएर त्यो त
त्यो अहिले रिसाएर के भयो त?
बिचरा कति चित्त दुखाएर गई।
त्यसले चित्त दुखाएर केही पनि हुँदैन।
आमा,
है के भयो?
हजुरले मन्दिरमा गएर देउतासँग के माग्नुभयो भन्नु त?
मैले के माग्नु? मलाई मेरो छोराको खुसी बाहेक अरू के चाहिन्छ र के माग्नु? मैले तेरो खुसी मागेँ, मलाई त सोधिस्। अनि तैँले चाहिँ के मागिस् भन् त?
आमा, मलाई पनि हजुरको खुसी बाहेक अरू के चाहिएको छ र? मैले हजुरको खुसी मागेँ।
भनेपछि हामीले एकअर्काको खुसी माग्यौँ। ल ठिक छ।
ओहो, आमा छोरै कता पुगेर हो? टिका सिका पनि लगाएको छ त।
त्यही बिचारीको छोरीसँग टिकाटालो गरेर आएको हो कि क्या हो? होइन, लगन कहिले हो? बिहे यही वैशाखमा गर्ने हो कि क्या हो?
हो, टिकाटालो गरेर आएको हो। अब सायद चाहिँ जोड्न बाँकी छ है आमा?
तपाईँहरू टाढै घुम्न जान लाग्नु भएको जस्तो छ बुढाबुढी। कान्छी बुढी घर हेर्ने, जेठी बुढी र बुढो घुम्ने, एउटै घरको दिदीबहिनी बिहे गर्दा पनि रमाइलो हुन्छ क्यारे है। साँच्चै राम्रो छ तपाईँहरूको परिवार त।
कहिल्यै झगडा गर्दैनन् मेरा दुईटी बुढी, सधैँ मिलेर बस्छन् है।
झगडा गरेर के फाइदा छ र? आफ्नै बहिनी हो, मबाट बच्चा भएनन्, अहिले त मेरी बहिनी दुई जिउकी छे।
मेरो बिहेमा दुइटै बुढी लिएर आउनुहोस् है, नाच्नुपर्छ।
आइहाल्छौ नि, मेरो दोस्रो बिहामा बोलाउन सकिएन।
सुटुक्क मन्दिरमा बिहे गरेको, त्यही भएर नबोलाएको नि।
अब बिहेमा धेरै जन्ती लगेर बिहा गरेर भोज खुवाएर जन्तीहरूलाई खुसी पार्नुभन्दा पनि दुलै घरमा ल्याइसकेपछि उसलाई माया गरेर, सम्मान गरेर, इज्जत गरेर राम्रोसँग बस्नु नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई। अब बिहेमा धेरै खर्च गर्यो, फुर्माइस गर्यो, अब घरमा ल्याइसकेपछि लोग्ने स्वास्नीको विचार मिलेन भने, झैझगडा भयो भने, कलह भयो भने त्यो के राम्रो भएर बिहे गरेको? मलाई चाहिँ यस्तो लाग्छ।
अब तपाईँहरूलाई कस्तो लाग्छ?
मेरो त घर पक्का भएको छ, तिनवटा गोरु हल पक्का, दुईटा बुढी घर पक्का भन्छन्।
ए बुढा पनि,
समाजमा नकारात्मक असर पुर्याउने यस्ता उखान तुक्काहरूलाई पनि अबको समयमा आएर बदल्नुपर्छ। श्रीमान र श्रीमती एउटैले घर पक्का हुनुपर्छ। धेरै बटुल्दैमा सफल हुन्छ भन्नु चाहिँ यो गलत हो। एउटा असफल भएपछि अर्को ल्याउने हो, मलाई त्यस्तो लाग्छ। सफल मान्छेको एउटै लोग्ने हुन्छ, एउटै स्वास्नी हुन्छ। जहाँसम्म मेरो छोराको कुरा छ नि, उसलाई दुईटी स्वास्नी ल्याउने अधिकार छैन। मैले त्यो अधिकार दिन्न यसलाई।
हाम्रो त बाध्यता परेर पो हो त है बुढा।
हो नि।
भाउजू, अनि तपाईँले छोरी पाउने मन गर्नुभयो कि छोरा पाउने?
खै नानी, अब भगवान्ले जे दिनुहुन्छ त्यही हात थाप्ने हो नि।
त्यही पनि मनमा छोरा जन्मे हुन्थ्यो जस्तो लाग्छ कि छोरी भाउजू?
मनमा त छोरो जन्मे हुन्थ्यो जस्तो लागेछ नि नानी। अनि नानी, तपाईँको त गाउँमा बिहेको हल्ला चलेछ नि,
हल्ला त पोहोर परारदेखि चलेको हो नि भाउजू, तर के गर्नु, हल्लै हल्लामा जोबान जान्छ जस्तो लाग्छ।
अनि केले रोक्यो त बिहे गर्न?
सम्पत्तिले रोक्यो भाउजू। अब बाबुआमाले धनी केटासँग बिहे गरिदिने भन्छन्, अब मेरो लभ कोसँग परेको छ भन्ने कुरा तपाईँलाई थाहा छँदैछ।
मेरो विचारमा बाउआमाको मन दुखाउन हुन्न नानी। बाउआमाले जन्माए, हुर्काए, पढाए, बढाए, आज यत्रो लायक बनाए। मलाई हेर्नुहोस् न नानी, दिदीको बच्चा भएन भनेर बाउआमाले बुढो भेनासँग बिहे गरिदिइहाले। अब बाउआमाको वचन काट्ने कुरो पनि त भएन नि।
जिन्दगी बाबुआमाले काट्ने होइन नि त भाउजू, जिन्दगी त मैले काट्ने हो। बाबुआमाको जबरजस्तीले बिहे गर्दा कति चेलीहरू मारिएका छन्, कति चेलीहरूले आत्महत्या गरेका छन्, कति चेलीहरू घरबार विहीन भएका छन्, कति पहिलो गएका छन्। म मेरो जीवन मेरै देशमा, मेरै माटोमा, मेरै गाउँमा बिताउन चाहन्छु भाउजू। मलाई धनको लोभ छैन भाउजू। मैले जसलाई माया गरेँ त्यसलाई गुमाउन पनि चाहन्न र बाबुआमालाई पनि तोड्न सक्दिनँ। हेरौँ, भगवान्ले एक दिन मेरो सपना साकार पार्नुहुनेछ।
अनि तिम्रा बाउआमाले छोरीले रोजेको केटालाई किन नदिएका त? केही भन्दैनन्?
गरिब छ, छोरी पाल्न सक्दैन भन्ने पुरानो विचार छ कि। अब त पाल्ने केटो हेरेर छोरी दिने होइन नि, बरु छोरीलाई पढाइ लेखाइ गराएर, शिक्षा दीक्षा दिएर अनि आफै पाल्ने गराएर पो दिनुपर्छ नि। म धनी केटासँग बिहे गरेर गएर त्यसको सम्पत्तिमा रजाइ गर्न चाहन्न। म आफै कमाउँछु, आफै रमाउँछु। मलाई त बिहे गरेको श्रीमानको सम्पत्ति पनि चाहिँदैन। श्रीमान श्रीमती मिलेर अगाडि बढ्ने हो भने धन सम्पत्ति इज्जत कमाउन समय लाग्ला, तर असम्भव भने छैन। आफूले कमाएर बनाएको घरको छतमा तातो घाममा बसेर तेल दल्दा छुट्टै आनन्द आउँछ। बाबुआमाको सम्पत्ति, बाबुआमाको दाइजोमा बसेर सम्पत्तिको के धाक लगाउनु? तर मेरो कुरा सुन्न मेरो बाबुआमा तयारै हुनुहुन्न। भाउजू, बरु मेरो बाबुआमालाई एक्लै एक्लै भेटेर सम्झाइदिनुहुन्छ कि?
तपाईँको कुरा सुनेर एकदम राम्रो लाग्यो नानी, तर मैले सम्झाएर हजुरको बुवा आमाले मान्नु होला त? तैपनि तिम्रा बा आमालाई भेटेर सम्झाउनु भन्दा छोरीको कुरा चाहिँ बुझ्नुपर्छ है भनेर भनौला नि।
लौ न भाउजू, त्यति भनिदिनुहोस् न। म त कस्तो दोधारमा छु। आफूले गरेको मायालाई पनि छोड्न सक्दिनँ अनि बाबुआमालाई पनि छोड्न सक्दिनँ। यदि कसैले दुई मध्ये एउटा रोज भनेर भन्यो भने बरु मृत्यु रोज्छु, तर एउटा रोज्न सक्दिनँ। हामी छोरी मान्छेलाई बिहे नगरी जिउन त यति गाह्रो छ यो समाजमा, झन् बिहे गरेपछि कति गाह्रो होला। तपाईँ दुई जिउकी हुनुहुन्छ, पहिलोचोटि बच्चा जन्माउँदै हुनुहुन्छ। अब छोरी मान्छेले भोगेको दुःख सङ्घर्ष देखेर छोरै जन्मे हुन्थ्यो भन्ने भयो होला होइन भाउजू? छोराको खोजीमा छोरीको पेटमै हत्या गर्नु एकदम गलत हो। त्यसैले छोरी नै रहेछ भने पनि नफाल्नु है भाउजू। छोरी मान्छेलाई उचित शिक्षा दीक्षा र सिप सिकाउने हो भनेदेखि यो समाज बदल्न सक्ने तागत छोरी मान्छेमा छ जस्तो लाग्छ मलाई।
सही कुरा गर्नुभयो नानी। छोरा मान्छेहरू जाँड रक्सी खाने, जुवा तास खेल्ने, गाँजा भाङ खाने, तरुनीहरूसँग लाग्ने, मोज मस्ती गर्ने, यस्तै गरेर त हाम्रो समाज बिग्रिरहेछ नि नानी। छोरा मान्छेहरूले गर्दा नै हामी नारीहरूले दुःख पाइरहेका छौँ नि नानी। मेरो पेटमा छोरा भइदिए हुन्थ्यो भन्ने लाग्थ्यो नानी। अब मेरो मन परिवर्तन भयो। धन्यवाद छ हजुरलाई। म जान्छु ल नानी।
हस् हस् हुन्छ।
अब टिका टाला गरेर मान्छे बिहा पनि त तयारी गर्नुपर्ने होला नि त। टिका लाएर आइहालिस् तैँले।
अब त्यो काइते हाकिमको अगाडि सत्य कुरा किन बोल्नु पर्यो कि आमा? मैले के बिगारेँ भन्नु त?
जे भए नि मलाई झुट बोले चाहिँ मन पर्दैन है। किन झुट बोल्नु पर्थ्यो त्यसलाई? यसो के खाइदिएको छ र हामीले? सुबो लाएर हिँडिदिए भइहाल्थ्यो नि। झुट बोल्ने पनि त साँच्ची यो अहिले मोबाइलले त झन् यस्तो झुटो बनाएको छ मान्छेलाई। अब यो कोटेश्वर भएको मान्छेलाई कहाँ छ भनेर फोन गर्यो भनेदेखि म बनेपा छु भन्छ, कोही गाडीमा सुनिन्छ, ल अब गाडी चढेर चाहिँ नि भक्तपुरतिर भए मान्छे म चाहिँ असन इन्द्र चोक छु भन्छ। कति झुट बोल्न जाने मान्छे। हेर बाबु, मलाई झुट बोले मन पर्दैन, जे हुन्छ हुन्छ साँचो बोल। कसो केही फाइदा छैन, हामीले साँचो बोलेर केही हुनेवाला छैन। र यो माउरी पनि कति फेरि।
तपाईँ पनि धेरै गनगन गर्नुहुन्छ के? ए आमा, मैले झुट बोलेर के घाटा भएको छ र? त्यो हाकिमको के बिग्रेको छ ल भन्नु त? मैले झुट बोलेर त्यो हाकिमकी बुढी पहिला गएकी भए पो छोराले झुट बोलेर गलत गर्यो भन्न सुहाउँछ त।
ल जेसुकै होस्, मलाई झुट बोले मन पर्दैन, यो कुरा छोडिदे। ल भोलि त स्वास्नीको कुरा सुनेर म बुढी भएपछि चाहिँ आमा तपाईँलाई म तीर्थ लैजान्छु भनेर कुनै मन्दिर या गल्लीतिर लगेर आश्रमतिर लगेर छोडिदेला से। अनि त्यो बेलामा एउटी आमाको भरोसा कसरी टुट्छ थाहा छ तँलाई? तैँले ढाँट्नुभन्दा बरु सिधै आमा बुहारी तपाईँसँग बस्न नसक्ने भई मन पराइन, तपाईँ कता जानुहुन्छ जानुहोस्, व्यवस्था गर्नुहोस् भनिस् भने म माइती जाउँला, मावली जाउँला, आश्रम नै जाउँला या कतै जाउँला, आफ्नो फुर्सदले तयारी त गर्न पाउँछु नि म। त्यही भएर जे बोल्छ सधैँ सत्य बोल बाबु, झुट बोल्न राम्रो।
ए आमा, तपाईँले यो के भन्नुभएको? आफ्नो छोरामाथि विश्वास छैन र? कुनै बेलामा मेरी आमाको लागि मर्नु पर्यो भने पनि म तयार हुन्छु। श्रीमतीको कुरा सुनेर श्रीमती रिसाइन् भनेर बुवा आमालाई घरबाट निकाल्ने छोराछोरीहरू त छोराछोरी होइनन् आमा, तिनीहरू मुर्कुट्टा हुन्। म बिहे भयो भने श्रीमती र जन्म्यो भने छोराछोरी सब त्याग्न सक्छु आमा तपाईँको लागि। कुनै बेलामा मैले मेरो यो शरीर तपाईँको लागि फाल्न पाएँ भने मेरो लागि स्वर्गको ढोका खुल्छ जस्तो लाग्छ।
बिहे अगाडि सबै छोराहरूले यसै भन्छन्, तर बिहेपछि श्रीमतीको औँलामा नाच्नेहरू पनि त धेरै छन्। जन्म दिने भन्दा अन्माउनेलाई महत्त्वपूर्ण ठान्नेहरू छन् धेरै छोराहरू। अनि कति छोराहरूलाई संसार देखाउने भन्दा पनि सपना देखाउनेहरू चाहिँ नि ठुलो लाग्छ। त आफै भन्न, म सहरमा बसिराखेकी मान्छे, तेरो माया नभएदेखि यसरी गाउँमा आउँथे त? बिहान त्यो बिचारीको सन्तानले मलाई विचारेर लाँदा म जान्थेँ र नत्र? आफ्नो छोराको लागि म मर्नु परे पनि मरौला भनेर म गएकी हुँ, खुसी छ।
म पनि आमालाई लग्यो भन्ने सुन्ने बित्तिकै गएको हो। त्यसले हामीलाई धेरै हेप्यो आमा। म त्यसकी छोरी पूर्णिमा जसरी भए पनि ल्याएर देखाउँछु।
हेर बाबु, त अब बुढो हुन लागिसकिस्, मैले भने मान्छस् भने त्यो बिचारीको छोरीको पछि लाग्न छोडे। अब माग्न गएकै हो, दिएनन्।
अब छोड्नै सक्दिनँ भन्छस् भने लिएर भगाएर म त भित्राइदिन्छु।
भाग्नै मान्दिनँ, जसरी भए पनि बाबुआमालाई मनाउँछु भन्छे। अनि म के गर्नु त आमा? कि भाग्नलाई बाध्य बनाइदिउँ?
होइन, कसरी बाध्य बनाउँछस् भने तैँले? अब तिनलाई हातै नलाउँदा त अपहरणको शैलीमा घिसार्दै लगे। अब उनीहरू धनी छन्, बलिया छन्, पैसा छ उनीहरूसँग, जे पनि गर्न सक्छन्। हामी जस्तो सामान्य मान्छे भइदिए भने लौ जे हुन्छ हुन्छ भन्नु हुन्थ्यो। हेर बाबु, मैले भने मान्छस् भने नि त्यसको छोरीलाई छोडिदे, बिर्सिदे। हामी जस्तै एउटा सामान्य परिवारकी छोरी असल केटी हेरेर बिहा गर। तैँले त्यसलाई बिहा गरिस् भनेदेखि नि, तँ त्यसको पछि लागिरहिस् भनेदेखि तँलाई छोड्दैनन् त्यो बिचारीका सन्तानले, जिउँदो राख्दैनन्। अनि म चाहिँ कसरी बाँच्ने ल भन त, मलाई पनि छोड्दैनन् नि।
खै के गर्ने गर्ने, अस्ति जाँच दिएको छ क्यारे, नतिजा पनि त सुन्नु पर्यो, हेर्नु पर्यो। भोलि आमा छोरा जाउँ है, के भएछ कुन्नी।
म जान्न, तँ आफै गराइज।
आज किन निन्द्रै लागेन लालु?
म आउँ त?
तिमी निन्द्रा देव र
निन्द्रा लाग्ने गोली लिएर आउँछु, तिमीलाई खुवाउँछु अनि फर्किन्छु नि त। मसँग स्लिपिङ ट्याब्लेट छ के।
तिमीसँग त्यो ट्याब्लेट कहाँबाट आयो?
तिमीसँग लभ परेदेखि राति निन्द्रै लाग्दैन, त्यही भएर सुत्नु अघि एक ट्याब्लेट खाने गरेको छु के।
निन्द्रा चाहिँ तिमीलाई किन नलागेको नि?
तिम्रो यादले धेरै सताउँछ, यो मनले पनि तिमीलाई खोज्छ, शरीरले पनि तिमीलाई खोज्छ, धेरै प्यासी भएको अनुभव हुन्छ, छटपटी लाग्छ अनि म औषधि खान्छु।
तिमी त कति स्वार्थी रहेछौ। आफू चाहिँ औषधि खाएर निदाउने, मलाई चाहिँ कसरी निदाइ होली भनेर एकचोटि पनि नसोध्ने स्वार्थी केटा।
हेर पूर्णिमा, म स्वार्थी भएको भए राति तिम्रो झ्यालबाट आएर ढोका फुटाइदिन्थे अनि तिमीलाई पाहुनी बनाएर भाग्थे। मैले तिमीलाई आजसम्म केही मागेको छु? कतै गएर 2-4 दिन बसौँ भनेको छु? ल भन त।
त्यो त छैन, तर तिमीले भनेको भए सायद मैले नाइ पनि भन्थिनँ होला। अब सायद एउटै विकल्प छ जस्तो लाग्छ हाम्रो।
के विकल्प?
के होला सोच त।
तिमीसँग बोल्दा चल्दा म त अरू केही सोच्नै सक्दिनँ भने।
अब मलाई दुई जिउकी बनाइदेऊ, अनि मेरा बाउआमा तिमीसँग बिहे गर्दिन बाध्य हुन्छन्।
मैले नै धेरै पटक सोच्न त त्यस्तै नै सोचेको हो, तर तिमीलाई भन्न नसकेको मात्रै हो। पूर्णिमा, तिमीले त मेरो मनको कुरा गर्यौ। अहिले नै आऊ त।
नाइ, घरमा त हुँदैन। अझ एकचोटि अन्तिम कोसिस गर न, मेरो घरमा आएर फेरि एकपटक मागेर हेर न।
कति माग्नु यार, तिमीलाई माग्न आउने समय जति हामी आमा छोराले पशुपति र गुजेश्वरीमा बसेर मागेको भए नि तिम्रो बाउभन्दा धनी हुने थियौँ, बुझ्यौ?
म छोरी मान्छे हो र त हार खाएको छैन, तिमी छोरा मान्छे भएर नि किन हार खान्छौ?
हार मात्र खाएको हो र भने मेरी आमाले र मैले कुटाइ पनि खाएको कुरा तिमीलाई थाहा होला नि।
अहिले कुटाइ खाएर के भयो र? बिहेपछि चुप्पा खाउला नि त।
अनि मेरी आमालाई पनि चुप्पा खान्छौ?
तिम्रो आमाले बुहारीले पकाएको मिठो खाना खान्छन्। भोलि नै तिम्रो आमा लिएर मेरो घरमा आऊ मलाई माग्नलाई। मेरो बाउआमालाई मनाउन सक्दैनौ? एउटा नेताले लाखौँ जनतालाई मनाएर भोट हाल्न लगाउँछ अनि मन्त्री बन्छ र त्यही जनताको पसिनाले महँगो गाडी चढ्छ, महँगो महलमा बस्छ, आफ्नो छोराछोरीलाई विदेशमा सेट गर्छ। तिमीले मेरो दुईजना बाबुआमालाई मनाउन सक्दैनौ त? बिहेपछि 4-5 जना छोराछोरी अनि म रिसाएँ भने कसरी मनाउन सक्छौ?
म रिसाएको राँगोलाई फकाउन सक्छु, कार्तिके कुकुरको डाँगोलाई फकाउन सक्छु, भोलि खान दिन्छु है भनेर भोकोलाई फकाउन सक्छु।
बोकोलाई फकाउन सक्छु, तर पूर्णिमा तिम्रो बाबुआमालाई फकाउन सक्दिनँ।
कोसिस त गर्न सक्छौ नि, गरेर त हेर।
कोसिस गर्दा गर्दा बुढो हुन लागिसके।
कसको?
तिम्रो। आमा चिया लिनु। खानु न आमा, के सोच्नु भएको?
के सोच्नु, गरिबको जिन्दगी पनि असाध्यै कठिन हुने रहेछ। यो दैवले पनि धनी र गरिब चाहिँ किन बनायो होला? धनीहरूको जिन्दगी कति सहज, कति फुर्तीले बाँच्छन्। आफूलाई त सास लिन पनि गाह्रो छ बाबै, गरिबलाई बाँच्नै गाह्रो, बाँच्नै कठिन।
पिर नगर्नुहोस् आमा, त्यो बिचारीको छोरीसँग बिहे गरेपछि आधा सम्पत्ति कसो नदेलान्, त्यसका छोरा छैनन्।
थुक्क पाजी, कस्तो लाछी रहेछ यो त, लोभी पनि रहेछ। अर्का सम्पत्तिको आश गर्ने, स्वास्नी ल्याउने अनि स्वास्नीका सम्पत्ति खाउँला भनेर चाहिँ नामर्द तँलाई। अचम्म लाग्छ मलाई त यसो कुरो सुनेर। उसको त दाउ त त्यस्तो पो रहेछ। हेर बाबु, आफूले कर्म गर्नुपर्छ। भोलि दुलै आई भनेदेखि दुला दुलै मिलेर कर्म गर्ने हो, कमाउने हो, जमाउने हो, अनि रमाउने हो। छोरा मान्छेले पनि त्यस्तो घटिया सोच राख्ने हो, अर्काको सम्पत्तिमा लोभ गर्ने हो। छोरा मान्छेले सधैँ आफ्नो कर्ममा, आफ्नो पाखुरीमा, आफ्नो पौरखमा ध्यान दिनुपर्छ, गर्व गर्नुपर्छ, खट्नुपर्छ, जुट्नुपर्छ। हेर, मलाई यस्तो कुरा गरे मन पर्दैन। तैँले सधैँभरि राम्रो कुरा सोच्ने, राम्रो कर्म गर्ने, राम्रो गर्दा गर्दै नराम्रो भएछ भने भएछ, त्यसैमा रमाउने। ल अर्को कुरो नगर मलाई, त्यो तेरो सोच छ नि, त्यो घटिया सोच, त्यो छोडिदे। मलाई चाहिँ तेरो बिहे त्यो पूर्णिमासँग होला जस्तो लाग्दैन है। 100% मैले सोचेको छैन तेरो त्यो बिहे हुन्छ भन्ने कुरो। तँ जिद्दी गरिरहेछस्।
मलाई त त्यसैसँग बिहे हुन्छ जस्तो लाग्छ।
अब कसरी हुन्छ खोइ, कुनै सङ्केतै देख्दिनँ म। अस्ति जाँच लिरहेछन् ऊ, त्यो बहाना बनायो भने तिनले जाँच पनि। साँच्ची त्यो जाँचको त नतिजा पनि निस्किन्छ भन्थे नि एक हप्ता, के भयो तँलाई थाहा छ?
अब हेर्न गएको भए पो थाहा हुने, सँगै गएर हेरौँ न आमा, पास भयो होला।
अब म किन जानु पर्यो भने त्यो नतिजा हेर्न त तँ गएर बुझे भइगयो नि। तिनीहरूले बहाना बनाउनु मलाई थाहा छ। अब कापी जाँच्ने पनि कस्ता छन् हेर, जाँच लिनेका अनुहार देखाएको छैनस् तैँले, बुवासा जस्ता। तिनले के कापी जाँचेर के नम्बर दियो होलान्, त्यो हामीलाई फेल गराएर छोरी नदिने बहाना हो ती बुवासाहरूको।
त्यस्तो होइन होला आमा, म एक्लै त गएर के रिजल्ट हेर्नु र, तपाईँ पनि जाउनु, बरु म तपाईँको खुट्टा
होइन, यो कतिचोटि खुट्टै ढोकी ढोकी मलाई खालि त्यो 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 बासा घरमा लगिरहन्छ भने यसले के गरौँ भने नगरी नहुने। अब जतिखेर नि पसारो पर्छ, घुर्की लाउँछ। ल भयो ल, रिजल्ट लिन चाहिँ म गइदिन्छु, तर छोरीको कुरो चाहिँ म गर्दिनँ नि फेरि।
हुन्छ आमा, चिया खानु।
ल ल ल चिया खा, रिजल्ट लिन मात्रै जाने, म छोरीको कुरो गर्दिनँ भनिसकेँ नि है मैले। त्यसले फेरि हपार्छ मलाई। गतिलो मान्छे छ र।
मैले बनाएको मिठो छ चिया।
ठिकै छ, यहीँ बनाएर दिस्, राम्रो भयो।
हेर छोरी, यो वैशाखमा तेरो बिहा भएन भने मङ्सिरमा एउटा गजबको लाउरे खोजेर तेरो मजाले बिहा गरिदिन्छु। कसो बुढी?
हो नि, लाउरे भनेको लाउरे नै हो। खान नपाउने गरिब दुखी त्यो झ्याउरेहरू भन्दा त लाख गुणा बढी खुसी पाउँछेस्। त्यसमाथि पनि देश विदेश घुम्न पाउँछेस्।
वाउ दिदी, के छ विचार? लाउरे भेनाको साली बन्नु मन छ कि मलाई। लाउरे भेनाजुले कति धेरै गिफ्ट ल्याइदिने होला है मलाई त। वाउ, म त क्या मक्खै दिदी।
मलाई लाउरे मनै पर्दैन। मेरो एउटा साथी थिए, लाउरेसँग बिहे गर्यो। बिहे गरेर के गर्नु बिचरा, पेट बगाइदियो अनि ऊ पल्टन फर्किहाल्यो, लडाइँमा परेर उतै मरेछ बिचरा। पैसो त आउँछ, बच्चा चाहिँ गर्भैमा टुहुरी भयो। बिहे गरेको एक वर्षमा मेरो साथी विधवा भयो। के गरोस् अहिले उसलाई यस्तो गाह्रो भएको छ कि छोरी लगेर पहिला जाउँ कि छोरीको मुख हेरेर त्यही बुढाको फोटो हेरेर बसौँ भन्ने भएको छ।
हेर पूर्णिमा, तैँले भनेको कुरो पनि ठिकै हो। मैले एउटा कुरो विचार गरेँ। अब त्यसो भए त्यो तेरो साथी जो विधवा भयो नि, त्यो र त्यसकी छोरी त्यो माग्ने लालेलाई मिलाइदेऊ। ए हामीलाई पनि टन्टै साफ होइन त बुढी?
हो नि, तेरो बुवाले ठिक भन्दै हुनुहुन्छ। तँलाई त्यस्तो माया लाग्छ तेरो साथीको भने त्यो लालेलाई मिलाइदिए नि त, त्यसको नि उद्धार हुन्छ।
अनि सुन्नु न मम्मी, अब त्यो छोरीसँग लालेले लैजान्छ त फेरि, अनि फेरि त्यसको आमाले के भन्ने हो, बच्चाको आमा लिएर आयो भनेर फेरि मान्ने हो कि मान्ने होइन त्यसको लालेको आमाले फेरि।
कहाँ छोरी मात्रै हो र, त्यो हरिकङ्गालले त तोरी समेत पाउँछ नि। के टुवा परेर मेरो मुख हेर्छौ? तोरी भन्या पेन्सन पाउँछ भन्या के पेन्सन? कुरै बुझ्दैनौ।
पूर्णिमा बोल्न, किन बोल्दिनस्?
यसलाई त्यही लाले मनपर्छ, त्यही भएर घोप्टो परेर बसेकी केही नबोलिकन। हजुरलाई त्यति पनि थाहा भएन?
अब बिहे गरिदिने भए त्यही लालेसँग गरिदिने, होइन भने कोहीसँग पनि बिहे गर्दिनँ।
कस्तो जिद्दी छोरी पाइएछ, ठ्याक्कै आमाको त गई। त्यसकी आमा पनि यस्तै जिद्दी थिए, त्यही जिद्दीले गर्दाखेरि गई। त्यही भएर तिमीलाई बिहा गर्न पाएँ मैले। ठ्याक्कै यो छोरी पनि आमाभन्दा एक अंश पनि दायाँ बायाँ छैन। अब त्यही आमाकी छोरी यो चन्द्रमा चाहिँ ठ्याक्कै बाउको त गएछ कि, म जस्तै छे। यो कुरो बुझ्छे, त्यो कुरै बुझ्दिन।
अब त्यो लालेका आमा छोरा हाम्रो आँगनमा आयो भने टेक्न दिने पनि होइन, बोल्न दिने पनि होइन, पूर्णिमालाई भेट्न दिने पनि होइन। बिस्तारै बिस्तारै बिर्सिँदै जान्छ पूर्णिमाले।
ठिक भन्यौ तिमीले चन्द्रमा। अब त्यो दिदी कहाँ जान्छे के गर्छे सबै त्यसको चियो चर्चो तैँले गर्ने।
हस् बुवा, हुन्छ बुवा, हस्
कुरो बुझिस् छोरी? ल हिँड जाउँ, अब बाहिर जाउँ।
हस्।
होइन, यी माग्निया सन्तानहरू बार बार किन हाम्रो घरमा आइरहन्छन्?
नमस्कार हजुर, नमस्कार।
होइन, तेरो घरमा छोरो छ, मेरो घरमा छोरी छ भनेपछि तेरो छोरो बार बार मेरो घरमा लिएर आइरहनु पर्ने किन? यी माग्निया सन्तानहरू त अलिकति लाज शरम छैन? ए गाउँभरि अरूका पनि त छोरीहरू छन् नि, अन्त जान सक्छौ। खालि बार बार टचर गर्न मेरै घरमा पो आइराखेका छन्।
तिमीहरूलाई हाम्रो घर नआऊ, आँगन नटेक भनेको होइन, किन बारम्बार आइराखेको फेरि?
मम्मी, बुवा, रिसाएर मात्रै समस्याको समाधान हुँदैन, उहाँहरूको कुरा पनि त सुनौँ न हामी।
अब के सुन्नु पर्यो? ए भन न भन, किन बोल्दैनौ? हुन त बोल्नु पनि कसरी? एउटा धनी मान्छे गरिबहरूको बस्तीमा गएर बस्यो भने उसलाई पनि मागी मागिकन गरिबै बनाउँछन् भन्थे, हो रहेछ। त्यही गर्न त आएका होला भने तिमीहरू।
हामी तपाईँको धन सम्पत्ति छोरी तोरी केही लिन आएन हजुर।
मैले छोरी दिन्न भनेको छैन, दिन्छु, तर मेरो छोरी एक नम्बर सुन हो भने तेरो छोरो फलाम हो। फलाम र सुन मिसाएर गहना बनाएर लगाएको कहीँ देखा छस्? देखा छस् भने लिएर आइज, म मेरो छोरी तेरो छोरालाई मजाले दिन्छु। बुझ्या हो मेरो कुरो?
के सुनको कुरा गर्नुभएको बुढो? यिनीहरूको घरमा केही परेर सुनपानले चोखाउनु पर्यो भने सुन चोप्नलाई एक लाख सुन त छैन।
के हेरेको नि छेपेको मुला जस्तो छोरा लिएर आएर?
अस्ति हामीले परीक्षा दिएको थियौँ नि, त्यसैको रिजल्ट चाहियो कि हजुर आमा? हामीले त पास हुने गरिदिएका थियौँ है आमा।
त्यही त, अब हजुरले परीक्षा पास भयो भनेदेखि मेरो छोरी दिउँला भनेर परीक्षा लिनुभएको हामीसँग।
अब हामीले रिजल्ट थाहा पाउनु पर्यो। रिजल्टमा हामी पास भयौँ भनेदेखि त छोरी त दिनु पर्यो हामीलाई। अब अर्को कुरा, अब यिनीहरू असाध्यै माया गर्छन् एकअर्कालाई। अब यिनीहरूको माया किन छुटाइदिने क्या? अब अहिले संसारभरि मायाको अभाव छ, साँचो माया भन्ने कुरै पाइँदैन। यस्तो अवस्थामा यी दुईटाको चाहिँ नि साँचो माया देखिया छ। यिनीहरूको माया नछुटाइदिउँ हजुर, मिलाइदिउँ यिनीहरूलाई। अब यिनीहरूलाई हामीले मिलाइदिएनौँ भनेदेखि पाप लाग्छ, साँचो मायाको पाप लाग्छ भन्छन्। अब उहिले उहिले अहिले पाप गर्यो अर्को जुनीमा देखिन्छ है भन्थे, अहिले त पाप पनि यही जुनीमा देखिन्छ। त्यसैले हामी यो पाप नगरौँ, तपाईँको छोरी र हाम्रो छोरालाई मिलाइदिउँ। अब जाँच दिनुको अर्थ पनि त्यही हो। अब हामीले फेल हुने गरे त जाँच दिएकै छैनौँ। त्यसैले हामी त अब हजुरले बुझ्नुभयो होला नि त कुरो, होइन?
यदि पाप र धर्मको कुरा गर्छौ भने तिमीले के पाप गरेकी थियौ र तिम्रो छोरो बिकेन? के ठुला कुरा गर्छौ? तिमीले धर्म गरेको भए तिम्रो आँगनमा अहिले नाति नातिना खेल्ने भइसक्थे। अझ पाप र धर्मको कुरा गर्ने बाँकी छ।
यिनीहरूको घरमा त मुसो पनि खेल्दैन होला, अन्नपात हुनु पर्यो नि गरिबको घरमा।
त्यति साह्रो चाहिँ होइन है। अब त्यो मुसैले चाहिँ घर छोड्ने खालको पनि होइनौँ हामी। तर अब हामीले जाँच दिएका छौँ, हजुरहरूको शर्त अनुसार हामी पास भयौँ भने अर्को वर्ष हाम्रो आँगना नाति खेल्छ, नातिनी खेल्छ। अब कुरो त्यही हो, बाँकी कुरो हजुरहरूले बुझे हुन्छ।
सपना त ठुलै बोकिया रहेछन्। ए बुढी, जा यिनीहरूको रिजल्ट ल्याएर दे,
तिम्रो रिजल्ट लिन आएको होइन? ल यो आमाको, यो छोरोको। यहाँ हेर्ने नि होइन, बाटोमा हेर्ने नि होइन, घरमा गएर हेर्ने। गयो हुन्छ नि अब, रिजल्ट लिन आएन, पाइहाल्यौ।
भोक भोकै खान नपाएर बसेको मुसो हाम्रो घरमा लिएर नआउनु, फेरि यहाँको अन्नपात पनि उतै ओसार्ला नि।
लाग न बाटो।
ल हिँड बाबु हिँड, आइज।
चैत वैशाखमा चलिहाल्छ नि आमा।
चिसो चिसो नि भयो।
देख्नुभयो त आमा, मेरो मायाले जित्यो होइन त। ए झोलामा के छ जस्तो लाग्छ तिमीलाई?
त्यो छोराछोरीको जितको अगाडि बाबामा केही लाग्दैन भने साँच्चीकै हो कि त्यसले जिद्दी गरी भने पूर्णिमाले, अनि ती बुढाले जतिसुकै फुर्ती देखाए नि आखिर झुके नि। देखि त है झोलाभरि दिएर पठाए रिजल्ट भनेर। अब त्यसले हामीलाई पहिला खुब निचा देखाए। अब छोरीको जितको अगाडि चाहिँ अब जे भए पनि नातेदार भएपछि त बराबरीमा त ल्याउनु पर्यो। ज्वाइँ बनाउने भनेपछि अब सुट सुट दिया होला नि तँलाई। अब मैले यस्तो साधारण धोती लाएर गएको, साडी साडी बुच्चा कान देखेँ, सम्झिने भन्न लाज होला भनेर गहनासहना अलिअलि दियो होला नि। झुके आखिर बुढा। तर झुक्नु थियो त अस्ति नै किन त्यत्रो अपमान गरेको तिनलाई?
जे होस् अब आमाको कानमा पनि सुन झुन्डिने भयो।
रहेछ भने झुन्ड्याउने किन नझुन्ने, दिएको त हो नि, चोरी होइन।
हो यसो गरौँ न त, आमाको झोलामा के छ पहिला हेरौँ त।
पहिला तेरो हेर्न, तेरो हेर, मेरो त झोला अलिक ठुलै छ है। ल हेर,
यहाँ आमा पनि अब यसो गरौँ, यो दुइटै झोलामा के रहेछ होइन, सँगै खनाएर हेरौँ।
अब मेरो त सुन सुन होला कि चिन्छ नि त, तेरो अलिक पर खना ल, एकैचोटि खनौ अलि ल।
ल ल ल
साह्रो साह्रो नि छ, यत्रो ठुलो त सुन,
आमा आलु।
घोर अपमान जित्यो तेरो मायाले।
तिमी पनि त माग्न गएको थिएन तिन चारचोटि।
बल्ल आनन्द भयो।
अनि मम्मी, त्यो झोलामा चाहिँ के थियो?
जेसुकै होस् न, तँलाई के को चासो? बल्ल लालेहरूको यो घरमा आउने बाटो बन्द भयो।
हेर छोरी, तँ पनि यो गरिब भिखारीहरूसँग लभसको चक्करमा नपर्ने। त्यस्तालाई म छोरी दिन्न। तेरो दिदीको हालत त तैँले देखेकै छस् नि। त्यो लालेलाई मैले के गरिरहेको छु थाहा छ होइन? याद गर।
गरिबले पेटभरि खाना दिन त सक्दैनन्, एक जोर राम्रो लुगा लाउन दिन त सक्दैनन्, त्यस्तासँग बिहे गरेर हुन्छ? कसरी पाल्छन्?
मम्मी पनि, म कहाँ दिदी जस्तो हो र? दिदी जस्तो लब्बर्दै हिँड्दिनँ, तपाईँहरूको नाक पनि काट्दिनँ, त्यति धेरै चिन्ता पनि नलिनु, बुझ्नुभयो? अब हजुरहरूले धनीसँग दिनुभयो भने धनीसँग जान्छु, गरिबसँग दिनुभयो भने गरिबसँग जान्छु, राजासँग दिनुभयो भने राजैसँग जान्छु।
हेर, तेरो दिदीले त्यो खानै नपाउने डुम्रे मुसे जस्तो केटो रोजेर कम तनाव दिइन मलाई। तँलाई त म धनी हैसियत मिल्ने लाउरे केटा खोजेर बिहा गरिदिन्छु, कुरो बुझिस्?
त्यही त भने, बहिनी यति ज्ञानी छे, त्यो जेठी चाहिँ के भाकी के भाकी।
के गर्ने, यो पूर्णिमा त भागेर जाली जस्तो पो लाग्यो। यसको लागि एउटा गार्ड नराखी नहुने भयो मलाई त।
चार खुट्टेको त गोठा लाएर सकिँदैन, अब दुई खुट्टेको गोठा लाएर खै।
बाबुआमाको कुरा नखाने छोरछोरी घरमा भएपछि त कहिले सुख शान्ति नहुने।
ओहो, खै हेर्ने।
बाबु तैँले सिटामल खाइस् त?
थाहा छैन,
सिटामल खाएर बिस्कुट खाए हुन्थ्यो, अनि म जाउलो पकाउँथेँ एकछिन।
म खान्न आमा।
कस्तो खान्न भनेको, नखाएपछि त कमजोर भइहालिन्छ नि, फेरि हस्पिटल पुर्याउनु पर्ने होला। धेरै गाह्रो भयो भनेदेखि त कमजोर भएपछि हस्पिटल लानुपर्छ। त्यहाँ गएर खर्च गर्नलाई ठुलो धनराशि लाग्छ, डिस्चार्ज गर्नलाई त्यत्तिकै गाह्रो, हामीसँग त्यत्रो पैसा छैन। खा, खुरुक्कन खा, तागत लाग्छ अनि निको पनि हुन्छ। उठ उठ, त्यो बिस्कुट खा ल।
आमा, बरु मलाई पूर्णिमाको घर लगिदिनु न, एकचोटि पूर्णिमाको मुख हेर्छु क्या।
के होइन के भन्छ भने यो जतिखेर नि त्यही पूर्णिमा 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 भनेर यसले वाक वृद्धि लगाइसक्यो मलाई। यो बिरामी भएको कारण पनि त्यसकै कारणले हो, त्यही पूर्णिमाको कारणले होइन। त्यसलाई सम्झिनु सट्टा बरु अर्थ केही गरे भए पनि त पार लाग्थ्यो नि होइन। कति दिक्क पारे बाउ तैँले मलाई, भुल्दे त्यसलाई भुल्दे, मलाई अर्थ नकराए हेर, मलाई त बिरामी आफ्नो ठाउँमा, मलाई टाउको दुखिसक्यो, छोडिदिए त्यो पूर्णिमाको नामै लिन छोडिदिए, बिर्सिदिए त्यसलाई। मैले भने मान।
आमा, मलाई पूर्णिमाको कस्तो याद आयो, बिस्तारै त्यसो घर लगिदिनु न है।
ल हेर त यामै आमा मलाई बिस्तारै मेडिकल लगिदिनुहोस्, उपचार गराउँछु भने भए नि सुहाउँथ्यो बरु है। पूर्णिमा घर लगिदिन्छु रे, अनुहार हेर्छु रे, यसलाई त अब के गरौँ, गाला पड्काउँ भने पनि बिरामी छ। हेर बाबु तँ जिद्दी नगर, जिद्दी नगर, त्यो कुरो जिद्दी नै नगर ल, मैले भने मान।
लगिदिनु न के एकचोटि।
होइन कति रिस उठा भने यसले मलाई, रिस उठाउनु नि तरिका हुन्छ नि त नि। जहिले पनि आमाले भने मान्छे, यसले जे भने नि मान्छे भनेर के अनि मलाई खालि अपमान गराउन लगिरहने, एउटै कुरामा दिमाग खाइरहने खाइरहने, यस्तो पनि हुन्छ तरिका? म पनि त मान्छे हो नि, मलाई सम्झाउनु छैन, खालि उसलाई सम्झाउ, उसकै लागि गर, उसकै लागि अपमान सौ। होइन कति सहने भनेको, कति सहने मैले, सहनुको पनि सीमा हुन्छ नि। जिद्दी नगर, नचाहिने कुरो नगर, मलाई रनक्क रिस उठेर आइसक्यो। अब कति गर्न हुन्न नि मान्छेले,
आमा, तपाईँ नरिसाउनु न, म त केही पनि खान्न पूर्णिमालाई पाइनँ भने, बरु यही घरमा नखाई नखाई मर्छु। मलाई पूर्णिमाको आमा कहाँ गइन् आमा?
जति गरे पनि हुने।
छोरो गाउँमा छ भनेर सहरमा बसिरहेको मान्छे फर्केर है, जति भने पनि नटेर्ने, जति गरे नटेर्ने, दिक्क लाउने, खालि ब्ल्याकमेल गर्ने आमालाई। म झन् सहरदेखि छोरो छ भनेर आएको, मलाई यहीँ छोरोसँग बस्छु, आफ्नो गाउँमै बस्छु भनेर आउँदाखेरि जति भने नि नटेर्ने, जति गरे पनि नटेर्ने, मैले के गर्ने? मजबुर पार्दो रहेछन् छोरीले। कति आमाहरूले 9 महिना कोखा राखेर जन्माएको छोरीलाई जन्माएर झाडीमा फाल्छन्, कतिले अस्पतालमै छोडेर हिँड्छन्, त्यसै छोडे होइन रहेछन्। तिनीहरूको महा बाध्यता हुन्छ, ठुलो बाध्यतामा परेर तिनीहरूले त्यो कठोर निर्णय गरे आउँदो रहेछन्। तैँले पनि मलाई यहाँ घरमा बस्न दिनस् बाबु, तैँले मलाई भने टेरिनस्, मलाई घरिघरि अपमान गराइस्। त्यो अपमानित भएर बाँच्नुभन्दा म सहरमै फर्किन्छु, म पनि तैँले फर्काउनु मलाई बाध्य पारिस्, म गएँ। ल त मरे पनि मर, बाँचे पनि बाँच, कम्तीमा मैले तेरो बिजोग त हेर्नु पर्दैन, त आफ्नो गरी खा, म आफ्नो हिसाबले गरेर खान्छु, गएँ म। ले यो मेरो ओढ्नी पनि ओढेर जान्छु।
आमा,
ल सुतिर त के के गर्छस् गर, मर्ने कि बाँच्ने मलाई थाहा छैन।
आमा, आमा, आमा पनि घर छोडेर गइन्। आमा,
ल उठ, औषधि खा, अनिखेरि बिसो पनि होला। ल ल खा, ल त लिएर बिस्तारै खा। ल त्यो दुई चारवटा बिस्कुट खा, म जाउलो पकाइदिन्छु, तातो जाउलो खानुपर्छ।
म सुत्छु।
ल सु सु सु, म जाउलो पकाएर ल्याउँछु।
आमा,
ल ल नकरा, ल चुप लाएर सुत, म जाउलो पकाएर लिएर आउँछु।
आमा भनेको त आमा नै हो।